सो गाइस अहिले चाहिँ नेक्स्ट डे है। आज चाहिँ म कोहलपुर चौरामा देख्न सक्नुहुन्छ। आज चाहिँ जस्ट अहिले चाहिँ यहाँबाट निस्किन लागेको है। हिजो चाहिँ म सो अगाडि कुरा गरौँ तपाईँहरूसँग। सो यहाँबाट हिँड्न लागेको है। जस्ट अघि चाहिँ नागरिक उन्मुक्तिको यहाँ चाहिँ कार्यक्रम भइरहेको थियो है, स्वागत कार्यक्रम जस्ट माननीय सो रेशम चौधरीको। सो उहाँ चाहिँ गइसक्नुभयो अगाडि है। सो अब चाहिँ हिजो नै आएको के म चाहिँ सुर्खेतबाट फर्केर जस्ट राति फर्केको है हामी चाहिँ। सो उता गएँ, मैले चाहिँ उता पनि भिडियो इन गर्न पाएन कि। सो त्यही कारणले म चाहिँ आज भिडियो गर्न लाग्छु। सो अहिले चाहिँ 2-3 बज्न लागिसक्यो है। जस्ट अहिले चाहिँ कोहलपुरमा छु म चाहिँ अहिले। सो हिजो चाहिँ राति हामी चाहिँ 1 बजेतिर पुगेको के सुर्खेतबाट। जस्ट धेरै प्रब्लम भयो हिजो चाहिँ हामीहरू राइड जस्ट गएको सुर्खेतबाट फर्किँदाखेरि लास्टै प्रब्लम भयो के, लास्टै दुःख पायौँ। अनि राति पुगेको नेपालगञ्ज बस्यो। सो अहिले चाहिँ म घरतिर लाग्न लागेको, त्यही कारणले अहिले चाहिँ भिडियो गर्न लाग्छु है। नेपालगञ्जबाट गरेन म चाहिँ भिडियो। सो अब चाहिँ कति टाइम लाग्छ है, अहिले चाहिँ 3 बजिसक्यो। सो हामी चाहिँ घर कति बेलासम्म पुग्नेछौँ हेरौँ है। जस्ट किन हो लास्टै जाम चलिरहेको छ त यार गाडीहरू। सो ड्राइभरले हात दिइरहेको छ यत्रो बवालको, जस्ट अगाडि रोक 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 भनेर। सो गाडी जाम छ नि त, त्यही कारणले होला। सो लास्टै भिडभाड चलिरहेको छ है। अघि चाहिँ जस्ट रेशम चौधरीको कार्यक्रम चलिरहेको थियो है। सो उहाँलाई चाहिँ स्वागत गर्नु भएको थियो जस्ट। सो छिटो छिटो घर गइहालौँ है। आज चाहिँ के के हुन्छ तपाईँहरूलाई जस्ट घर पुग्दासम्म देखाउँछु। सो आजको बवाल राइड हुनेवाला छ आज पनि। सो त्यही त हो। सो अगाडि चाहिँ उन्मुक्ति पार्टी गएको छ है। सो रेशम चौधरीको गाडी अगाडि अगाडि गइरहेको थियो। सो तिनीहरू चाहिँ अगाडि गइसक्यो। सो भिड नै छ क्या अहिले चाहिँ बाँसगढीमा होला सायद, तिनीहरूको स्वागत कार्यक्रम चलिरहेको छ कि यता चाहिँ। सो अनि जस्टिस फर अनि प्रभातको अनि त्यो पनि चलिरहेको थियो। आज चाहिँ नेपालगञ्जमा राइड हुन्छ भनेर जस्ट एक दुईजनाको स्टोरीमा देखिरहेको थिएँ। सो तिनीहरू गरे कि गरेनन् है। नेपालगञ्जसम्मको राइड हुन्छ जस्टिस फर प्रभात के के थियो है, समथिङ यस्तै थियो। सो उहाँको लागि। सो हिजो चाहिँ जस्ट बबालको राइड भयो है, मा कसम म मर्ने मर्ने भएको थियो कि यस्तो राइड भएको। रमाइलो पनि लास्टै रमाइलो भयो है जाने बेला। सो आउने बेला राति पऱ्यो नि त, जस्ट उता गएर हाम्रो काम भएर जस्ट काम गर्नुपर्ने थियो उता गएर, त्यही कारणले राति भयो कि। राति फर्किने बेला जस्ट हर्रेमा पुगेर हामीलाई चाहिँ फर्कन नदिएको के, आउन नदिएको। जस्ट बर्दिया राष्ट्रिय निकुञ्जमा राति दिन्न नि त, 6 बजेदेखि आउन दिन्न होला सायद, 6 कि 7 बजे। सो त्यही कारणले उता रोकिदियो है। हामी चाहिँ मा कसम यस्तो आफतमा परेको थियौँ हिजो चाहिँ। सो यस्तो आफत भएको थियो नि हिजो, आमामा के गरौँ के गरौँ भइरहेको थियो है। तर पनि जस्ट जसरी तसरी आयो है जस्ट बोलेरोमा। सो यो स्कुटर चाहिँ लोड गरेर आयो है। सो ट्रान्सपोर्ट गाडीमा हालेर ल्याएको के हिजो चाहिँ राति आएको हामी चाहिँ। सो 12 बजे कति बजे पुग्यौँ है हामी चाहिँ होला है पहिलाको नेपालगञ्ज आएको। मजा आएको, मजा बबालको मजा आउँछ है। अब यो बाटो तपाईँहरूलाई कति देखाऊँ, यही बाटो अगाडि पुगेपछि तपाईँहरूलाई भेटौँ है। जस्तो अगाडि के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सो गाइस अहिले चाहिँ म बाँसगढी पुगिसकेँ है। यो चाहिँ बाँसगढी बजारको अब चाहिँ इन्ट्री हुँदैछ। जस्ट अगाडि चाहिँ लास्टै भिडभाड जाम जस्तै रहेछ है, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई। सो यो चाहिँ नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको है। सो उहाँ चाहिँ आज जस्ट रिहाई हुनुभयो अरे।
जस्ट जेलबाट जस्ट छुट्नुभयो रहेछ, मुक्तिपाती के के हो। अब यस्तो जाम भइदियो, अब नेताहरू हिँडेपछि त त्यही हो, जानै दिन्न होला। यस्तो भिडभाड रहेछ त यार। आम्बाबा, स्वागतको लागि बसेर रहेछन् यार, यस्तो भिडभाड रहेछ यहाँ पनि है। अघि चाहिँ कोलपुरमा यस्तै थियो क्या, ए लाइन लागेर देख्न सक्नुहुन्छ स्कर्पियो। आम्माबा, यसरी जान लाग्छ नै यिन चाहिँ बवालकै हुन लाग्छ। यस्तो दह्रोले स्वागत गरिरहेछ नि यहाँ चाहिँ। आम्माबा, ठिकै हो है यो पनि आफ्नो आफ्नो अब दह्रोले स्वागत भइरहेछ यहाँ चाहिँ। अब कहाँसम्म हुन्छ, किसान चोकसम्म हुन्छ होला यिनीहरूको चाहिँ लाग्छ। यस्तो म चाहिँ कति बस्थेँ है त्यहीँनिर। सो तिनीहरू चाहिँ आफै आउँछन्, अहिले चाहिँ यतै आउँछ कि तिनीहरू। नागरिक उन्मुक्ति पार्टीको यो चाहिँ जस्ट बाँसगढी बजार है। यता चाहिँ जुस सुस खानु पऱ्यो जस्तो लागिरहेछ मलाई चाहिँ, तिर्खा लास्टै जोडले लागिरहेछ। अघि पानी किनेर यहाँ राखेको मासुलाई गायब भएको यार, मलाई थाहा छैन यार। आफ्नो भिडियो गर्दा गर्दा पानीको बोतल उतै खसेर रहेछ क्या यार। छ्या छ्या छ्या। यहाँ चाहिँ रहेछ उखु, उखु पेलिरहेछ है। यहाँ चाहिँ उखु जुस खाइहालौँ। जुस छ कि नै? छ। कति रुपियाँको हो?
30को, 40को, 50को।
एक गिलास ल्याऊ त। जस्ट म चाहिँ बाँसगढी रोकिरहेको थिएँ है। यो भाइले चाहिँ मलाई फ्रीमा खुवाइसक्यो कि नै भाइ? तैँले फ्रीमा खुवाइसक्यो कि नै मलाई उखुको जुस? यो भाइले चाहिँ राम्रो रहेछ, मैले चाहिँ खान्न भनेको है। सो सुके रहेछ उखु चाहिँ, त्यही कारणले यो भाइले चाहिँ मलाई फ्रीमा दियो है। अब चाहिँ यहाँबाट हिँड्न लाग्यो म चाहिँ, जस्ट घरतिर पुगौँ। सो त्यही त हो नि त। अहिले चाहिँ बाँसगढीमा रोकिरहेको थिएँ कि जुस खानलाई, तर भाइले फ्रीमा खुवाइदियो आधी गिलास। एक गिलास होइन है, फेरि धेरै खाएको छैन मैले फ्रीमा, जस्ट आधी गिलास खाएको। त्यही त हो। अब यहाँबाट हिँडिहालौँ है। लास्टै चाक पोल्यो यार मासला, घाममा रहेछ स्कुटर। जाऊँ अब भुरीगाउँ बजारतिर, कति टाइममा पुगिन्छ होला है। सो यो चाहिँ बाँसगढी यस्तो देखिरहेछ, बाँसगढी बजार। जाऊँ अब आर्मी चेक पोस्टमा पसौँ, अगाडि चाहिँ बबईतिर अब पुगौँ ल, कति टाइम लाग्छ है। यस्तै शीतलो गराएको भए राम्रो हुन्थ्यो। मासले चर्को घाम दिइरहेछ, त्यहाँबाट मासला माथिबाट यस्तो बबालको दिइरहेछ, पोलिरहेछ पुरै। म त फेरि घाममा हिँडिदिएको क्या। हिजो चाहिँ राति पुग्यो, बा कसम यस्तो शरीर पेन हुन लाग्थ्यो। राति हिजो 24 घन्टा खाना खाएन क्या म चाहिँ, घुम्नेको चक्करमा, घुम्न लागेको चक्करमा 24 घन्टा खाना खाएको। फेरि म चाहिँ नेपालमा आएर राति जस्ट राति 1 बजे खाएको कि, हामी चाहिँ 1 बजे पुगेको नि त घरतिर। यहाँ चाहिँ ट्राफिक छ, अब यहाँ रोक्छ कि रोक्दैन, अब त्यो गाडी आउन छ। कुन बाटो जाने त हामी? छिराइदिएको मासला ग्याच यार, यत्रो साङ्ग्रो बाटोमा यस्तो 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 गर्दै छिराइदिएको, के गर्ने त, छिराउनै पर्यो। ए हे रहा नहीं जाता, अर्कै सोचेको होला फेरि। सो गाइज बबई पुल पुग्यो अहिले चाहिँ। जस्ट आज चाहिँ मैले चाहिँ चिट काटेको छु क्या, सो टाइम ल्याएको छु जस्ट अहिले चाहिँ। सो 4:18 पुग्नु पर्ने छ। म चाहिँ उतापट्टि जस्ट एकछिन अब बबईमा यसो घुमफिर गरिहालौँ है, सोलो मोसनमा कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिन्छु म चाहिँ। आज चाहिँ धमिलो पानी छ कि सफा पानी छ है, कस्तो छ। सो मस्तको देखिरहेको छ, वाउ। आज चाहिँ जस्ट अघिकै पार्टीलाई लिन आएर रहेछ। जस्ट मैले चाहिँ बबई पुल राम्ररी देखाउँदै देखाएन है, झ्याप्पै मोबाइल अफ गरिदियो।
सो मैले सोचेँ जस्ट आर्मीहरू धेरै थियो कि, सो मैले चाहिँ रोकिरहेको छ होला, चेकिङ गरिरहेको छ होला जस्तो लागिरहेको थियो। बहुत धेरै मान्छे देखिहाल्नु भएको छ होला तपाईँहरूले। सो म तर्सेको के मासला अब चाहिँ क्यामेरा स्यामेरा ठुतिदिन्छ भनेर, सो त्यही कारणले नगराएको। केही छैन, जाम है अब चाहिँ। सो तपाईँहरूलाई अगाडि भेटौँ ल, निकुञ्जमा चाहिँ भिडियो नगरौँ। सो गाइज फाइनली है निकुञ्ज पनि कटियो। अब चाहिँ भुरी गाउँबाट जान लागेकोमा चाहिँ उता चाहिँ के के हुन लाग्छ सो तपाईँहरूलाई देखाउँछु है आज चाहिँ। सो अहिले चाहिँ भुरी गाउँ पुगिसकेँ है म चाहिँ। जस्ट अब चाहिँ यताबाट म चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ, राइटतिर नलागौँ। राइटतिर लागेपछि त कहाँ पुगिन्छ उता। अब यहाँ पनि मान्छे यत्रो धेरै रहेछ यार, जस्ट त्यसकै लागि होला है, यो पनि उन्मुक्ति पार्टीको लागि नै होला, जस्ट स्वागत गर्नलाई। यस्तो बबालको मान्छेहरू आएको छ, वाउ। म त यता लागिहालौँ कसम। चाहिँ म घर पुगिसकेँ है। सो अहिले चाहिँ 5:30 भइरहेछ। जस्ट अहिले चाहिँ म भिडियो एन्ड गर्न लागेको। सो टेक केयर बाई भन्न चाहन्छु तपाईँहरूलाई। जस्ट रमाइलो भयो है यो राइड चाहिँ, हेरिसक्नुभएको छ होला, देखिसक्नुभएको छ होला तपाईँहरू। सो रमाइलो नै भयो। म चाहिँ सुर्खेत पुगेर आएँ। जस्ट दुई पार्टमा होला, नत्र भने तिन पार्टमा होला यो भिडियो चाहिँ, देखिसक्नु भएको छ होला। सो टेक केयर बाई भन्न चाहन्छु तपाईँहरूलाई। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ। So take care bye.